कोरोना भाइरसको महामारी व्याप्त छ। हामीहरू पनि घरमै बसौं र लकडाउनको पूर्ण पालना गरौं। आफू पनि बचौं र अरूलाई पनि बचाउँ। नमस्कार, हिन्दू दर्शन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म अस्मिता। अघिल्लो साता चाहिँ यो साता पनि साप्ताहिक राशिफल लिएर तपाईहरुको सामु उपस्थित भइसकेकी छु। तपाईहरुले पनि आफ्नो ग्रहफल हेरेर साताभर फाइदा लिन सक्नुहुनेछ। त्योभन्दा अघि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाउन नभुल्नुहोला। अब सुरु गरौं जेठ 10 गतेदेखि 16 गतेसम्मको साप्ताहिक राशिफल विस्तारमा। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। मनज्ञ आम्दानी हुने नोकरी प्राप्त हुन सक्छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। पैतृक सम्पत्तिको उपयोग गरी थप फाइदा उठाउन सकिनेछ। मनमिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन समेत कसिन सक्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि मुनाफा हात पर्ने व्यवसाय सुरु गर्न साझेदारीहरूबीच मत मिल्नेछ। मर्यादा पालन नगर्दा अफिसियल कार्यमा अवरोध सिर्जना हुन सक्छ। प्रेमिकाले पर्यटकीय क्षेत्रमा भ्रमण गर्ने प्रस्ताव राख्नेछिन्। उनको अनुरोधलाई सहजै स्वीकार गर्दा विशेष फाइदा हुन सक्छ। सवारी साधन चलाउँदा विशेष संयमता अपनाउनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि साता उत्साहप्रद तथा विभिन्न खाले मनोरञ्जनले बित्नेछ। धार्मिक भ्रमण गर्दा प्रेमिकाले नौलो धातु उपहार प्रदान गर्न सक्छिन्। योजना बिना साथीसँग नयाँ स्थानको भ्रमण गर्दै मिष्टान भोजनको रसपान लिनेछ। पुर्ख्यौली धन खर्च गरी सवारी साधन खरिद गर्ने मत मिल्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि मन मिल्ने साथीसँग यात्रा गर्दा नसोचेको फजुल खर्चले सताउनेछ। टाढा रहेका साथीको सुझाव अनुसरण गर्दा गतिलो अवसर हात लाग्नेछ। स्वदेशमै नौलो स्थानको भ्रमण गर्दै मनोरञ्जन गरिनेछ। विपरीत लिङ्गी साथीलाई वचन दिँदा संयम अपनाउनुहोला। सामाजिक कार्य सम्पन्न गर्न सहभागिताको अवसर जुर्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो साता पूर्वतर्फको यात्रा गर्ने अवसर जुर्नेछ। कार्यव्यस्तताका कारण घर परिवारमा खटपट हुन सक्छ, जसलाई निर्मूल गर्न घर परिवारमा समय खर्चिनु पर्ने हुन्छ। मन पराउने तथा प्रेम प्रस्ताव राख्नेहरूसँग सचेत रहनु नै आफ्नो हितमा हुनेछ। मंगलबार पछिका दिनहरूमा पुण्य आर्जन गर्न आस्था बढ्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि मझौला व्यवसाय फस्टाउन नसक्दा थप लगानीले पिरोल्न सक्छ। मौसमी फेरबदलबाट आइलाग्ने अस्वस्थतामा समय खर्चिनु पर्ला। केही संयमता देखिएको प्रेमिकासँगको खल्लोपन प्रेममा परिणत हुनेछ। भित्रभित्रै चियो चर्चो गर्नेहरूसँग सावधानी अपनाउनु बेस हुनेछ। साताको अन्त्यमा भने गतिलो प्राविधिक कम्पनीमा रोजगारीको अवसर हात लाग्नेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि मेहनत, कर्मठ, लगनशीलताले प्रतिष्ठा दिलाउनेछ। मित्रहरूले महत्वपूर्ण जिम्मेवारी प्रदान गर्नेछन्। धैर्य भई कार्य गरेमा कार्य सम्पन्न गर्न सक्नुहुनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै पुरस्कार उपहार प्राप्त गर्ने अवसर प्राप्त हुनेछ भने धार्मिक यात्रामा जाँदा विशिष्ट व्यक्तिसँग भलाकुसारी हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि सहपाठी मित्रहरूबीच कार्यगत एकता भई नयाँ कार्यको श्री गणेश गरिनेछ। आकर्षक रोजगारी हात लाग्दा साथीभाइबीच चर्चित भइनेछ। ठूलो लगानी गरी व्यवसाय प्रारम्भ गर्दा विदेश यात्राको मौका जुर्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुँदा विवेक पुर्याउनु पर्नेछ। घरयासी सजावटमा नवनिर्मित सामग्री खरिद गरी अरूको प्रशंसा बटुल्न सकिनेछ। धनुराशि। धनुराशि हुनेहरूको लागि आफ्ना कमजोरीबाट फाइदा उठाउनेहरू सलबलाउन सक्छन्। उचित ध्यान दिनुहोला। साथीहरूले वचन फेर्दा चोट पुग्न सक्छ। मझौला तथा ठूला दुवै खाले लगानीमा आर्थिक हानिको सामना गर्नुपर्ला। यात्रा गर्दा असावधानीले दुर्घटना निम्त्याउन सक्छ। सम्पन्न हुन लागेका कार्यमा पारिवारिक खिचातानीले रोकावट आउन सक्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि आध्यात्मिक चिन्तनले समाज सेवातर्फ अभिप्रेरणा जगाउन सक्छ। पहिलेका कमजोरीहरू सच्याउँदै बिग्रिएको सम्बन्ध पुनः सुमधुर बनाउन सकिनेछ। अध्ययन अध्यापनमा ध्यान केन्द्रित हुनेछ। काम देखाएर धेरैको प्रशंसा बटुल्न सकिनेछ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष कामको जग बसाल्न सकिनेछ। व्यवसायले विदेश यात्राको अवसर जुटाउन सक्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि तपाईको निर्णय क्षमताले विभिन्न अवसरको ढोका खोल्नेछ। प्रतिस्पर्धाबाट सफलताको इनाम प्राप्त हुनेछ। आवेशबाट गरिएका कार्यले परिणामको नजिक पुग्न कठिन हुनेछ। पहेँलो रङ प्रयोग गर्नाले शुभ संकेत प्राप्त भई पश्चिमतर्फको यात्रा लाभदायक देखिन्छ। अब अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको लागि मित्र तथा नातेदारको बोलावटमा संलग्न हुँदा अधिक मनोरञ्जन भई शारीरिक थकानको महसुस हुनेछ। लामो तथा छोटो दूरीको यात्रामा खराब आचरण भएकाबाट टाढा रहँदै सावधानीपूर्वक प्रतिष्ठा जोगाउने प्रयत्न गर्नुहोला। खेलकुद तथा प्रतिस्पर्धामा भाग लिँदा परिणाम आफ्नो पोल्टामै पर्न सक्छ। राशिफलमा जे जस्तो भने पनि परिश्रम र मेहनतले आफ्नो दैनिकी जीवन सुधार्न सकिन्छ। साप्ताहिक राशिफल तयार पार्नुहुने ज्योतिष रामप्रसाद सिटौलाज्यूलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। त्योभन्दा अघि यदि तपाईहरूले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि बजाउन नभुल्नुहोला। फेरि अर्को साता साप्ताहिक राशिफल लिएर तपाईहरूको सामु उपस्थित हुने नै छु। तबसम्मका लागि हिन्दू दर्शन टिभी हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।